नमस्कार, म लोकेन्द्र बोहरा। दर्शकबिन, आजको विषयवस्तु अलिकति फरक छ। रवि लामिछाने जेलबाट छुटेसँगै अहिलेको यो समय र राजनीतिक अवस्था एकदमै उथलपुथल भएको छ। अहिले देखेका दृश्यहरू, रवि लामिछानेले जेनजीसँग भेटेका दृश्यहरू देख्दाखेरि अहिले मन नै जिरिङ्ग भएको छ, मन नै भावुक बनेको छ। रवि लामिछाने जेनजीका शहीदका परिवारसँग भेटेर रवि लामिछाने धुर धुर रोएका छन्। उनले जेनजीहरूलाई, ती शहीदहरूलाई सम्झेर रोएका छन्। उनको मन भक्कानिएको छ। यो सँगै रवि लामिछानेले जेनजी शहीदलाई, नरसंहारकारीहरूलाई, अपराधीहरूलाई, भ्रष्टाचारी ओली र रमेश लेखकलाई पनि ठुलो चेतावनी दिएका छन्। आउनुहोस् दर्शकबिन, रवि लामिछानेले काठमाडौँ पुगेर जेनजीहरूसँग भएको संवाद र जेनजीका परिवारसँग भएको संवाद र जेनजीका परिवारलाई भेट्दाखेरि, शहीदका परिवारलाई भेट्दाखेरि रवि लामिछाने भावुक बनेको ती क्षणहरू र आखिर ओली र रमेश लेखकले के चेतावनी दिएको छ रविले, यिनै विषयमा आजको यो विशेष प्रस्तुतिमा म तपाईँमाझ जानकारी प्रस्तुत गर्नेछु। आउनुहोस् दर्शकबिन, सुरु गरौँ। यति बेला दर्शकबिन, मैले लामो कुरा गर्दैन, म जे छ त्यही भन्छु, सबैले सुनिदिनु होला। अन्य मेरो कार्यक्रम भन्दा पनि आजको यो विषयवस्तु अलिकति फरक छ। दर्शकबिन, मैले रवि लामिछानेले आजको दिनभरि हेरेँ। बिहान रवि लामिछाने चितवनमा उपस्थित भएदेखि लिएर अहिलेसम्मको अवस्था र मैले सामाजिक सञ्जालमा यो भिडियो तपाईँलाई तयार बनाउन्जेलसम्ममा मैले रवि लामिछानेलाई निहालेर हेरिरहेको छु, अपडेटहरू हेरिरहेको छु, मोबाइलमा, न्युजहरूमा, समाचारहरूमा देखिरहेको छु कि रविले चितवनमा पनि धेरै जनताहरूको साथ पाउँदाखेरि भक्कानिएका थिए, रोएका थिए, आँखाभरि धुरु धुरु आँसुका थोपाहरू थिए भने रवि लामिछाने सिधै जेनजीलाई भेट्नको लागि पहिलो त काठमाडौँको ट्रमा सेन्टरमा गए। ट्रमा सेन्टरमा जाँदै गर्दा त्यहाँ जेनजीलाई भेटे र जेनजीलाई भेटिसकेपछि तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको न्यायको लागि यो रवि लामिछाने छ, तपाईँको न्यायको लागि म लड्छु, तपाईँको दाइ छ, अब तपाईँको साथमा राष्ट्रिय स्वतन्त्र पार्टी छ भन्दै रवि लामिछानेले जेनजीहरूलाई दिएको साहस पनि चेलुट छ। यो सँगै रवि लामिछानेले त्यति मात्र गरेका छैनन्, जेनजीका परिवारलाई पनि, जेनजी सहितका जुन भदौ 23 र 24 गते भएका शहीदहरूको घरमा गएर, ती शहीदहरूका घरमा गएर आमा बुवालाई तपाईँको छोरो फर्किएको छ, तपाईँको छोराको मृत्यु भएको छैन, तपाईँको छोरो फर्किएको छ, म तपाईँको छोरो हुँ, कसैले केही नभन्नुहोला, म तपाईँलाई जेसुकै सहयोग गर्न चाहन्छु। यो देशमा ती शहीदहरूलाई यो देशबाट मेटाउने, यो संसारबाट मेटाउने ती नरसंहारकारीहरूलाई म एक एक गरी तिनीहरूको पत्ता साफ गरेरै छाड्छु बुवा भन्दै शहीदका बुवा आमालाई भनिरहेका छन्। शहीदका आमा बुवालाई भनिरहँदा सबै देश भक्कानिएको छ। आज रवि लामिछाने पनि भक्कानिएका छन्। शहीदका परिवारलाई भेट्दाखेरि रवि लामिछानेसँग तपाईँ प्रधानमन्त्री बन्नुपर्छ है रवि लामिछाने बाबु, तपाईँ प्रधानमन्त्री बन्नुपर्छ। अब तपाईँले यो देशको प्रधानमन्त्री बनेर यो देशको झन्डालाई फरफराएको हेर्न चाहने मन छ बाबु भन्दै शहीदका आमा बुवाले भनिरहेका ती शब्द र रवि लामिछानेले हुन्छ, म यो देशका सम्पूर्ण भ्रष्टाचारीहरूलाई एक एक गरी म खोरमा चाक्ने काम गर्छु बुवा, नआत्तिनुहोस्, तपाईँको छोरा हराएको छैन, तपाईँको छोराको मृत्यु भएको छैन, म हुँ तपाईँको छोरा, म फेरि आएको छु, म फर्किएको छु। मैले भनेको थिएँ नि बुवा, जेनजी आन्दोलनका दिन म नक्खु कारागारबाट घर फर्काएको थियो मलाई पनि जेनजीहरूले, नेपाली जनताहरूले घर आउनुहोस्, तपाईँ जेलबाट नबस्नुहोस् भन्दै मलाई घर फर्काएको थियो। तर मैले फेरि पनि जेलमा जाँदाखेरि, नक्खुमा जाँदाखेरि मैले पनि भनेको थिएँ नि, तपाईँले यदि जेनजीका शहीदहरूलाई यदि केही पनि परिवारहरू कसैलाई पनि यदि रविलाई चाहियो भने, रवि लामिछाने यदि चाहियो भने, रविलाई भेट्न चाहनुहुन्छ भने, केही आशा राख्न खोज्नुहुन्छ भने म त्यही नक्खु कारागारमा छु भनेको थिएँ नि मैले। हो, फेरि म आएको छु, छुटेको छु, अब म भ्रष्टाचारीको एक एक व्यक्तिलाई म छोड्दैन। जबसम्म केपी शर्मा ओली र रमेश लेखक सत्तामा बसेका थिए म यिनीहरूलाई पनि एक एक गरी छोड्दैन, म छोड्दै छोड्दैन, छोड्नलाई म जन्मेकै होइन। म 5 मिनटले यहाँ तपाईँमा आज छोडेर जाने होइन। म 5 मिनट तपाईँसँग गफ गर्ने अनि तपाईँको व्यथा, तपाईँको समस्यालाई म छोडेर जाने व्यक्ति हुँदै होइन, म त जीवनभरि मेरो सास रहन्जेल म तपाईँको साथमा रहन्छु भन्दै रवि लामिछाने भनेका छन्। आजको यो दृश्य देख्दाखेरि हामीलाई पनि मन भक्कानिएको छ। रवि लामिछाने पत्रकारितै यही क्षेत्रबाट गएका व्यक्ति हुन्, तर रविले जनताको माया र जनताको साथ पाउँदाखेरि हामीले नै गर्व लाग्छ। हाम्रो यो पत्रकारिता पेसालाई नै गर्व लाग्ने कुरा गर्छ। हाम्रो पत्रकारिता पेसाले पनि यो देशको नेतृत्वलाई हाँक्न सक्छ भन्ने कुरा रवि लामिछानेले देखाएको छ। जेनजीका शहीदका बदला लिएरै छोड्छु। जेनजीका शहीदहरूलाई जसरी यिनीहरूले केपी शर्मा ओली, रमेश लेखकले छानी छानी ताकी ताकी गोली हान्ने आदेश दियो, यिनीहरूको बदला त म लिएरै छोड्छु, जेनजी मेरा भाइ बहिनीको बदला त लिएरै छोड्छु भन्दै रवि लामिछानेले आज काठमाडौँमा जेनजीहरूलाई भेटेको छ, जेनजी सहितका परिवारलाई पनि भेटेको छ। दर्शकबिन, सँगै दर्शकबिन जेनजीका परिवारलाई भेट्दाखेरि उनी धुरु धुरु रोएका छन्, उनी भावुक बनेका छन् र केपी शर्मा ओली र रमेश लेखकलाई चेतावनी समेत दिएका छन्। म त्याग गर्न तयार छु, रविले भनेका छन्, म त्याग गर्न तयार छु, तर यो देश बन्नुपर्छ, तर यो देशको लागि जेसुकै म त्याग तपस्या गर्न तयार छु, मेरो पार्टी छोड्न तयार छु, म मेरो पार्टीको घन्टी छोड्न तयार छु, चिन्ह छोड्न तयार छु, नाम छोड्न तयार छु, सभापति पद छोड्न तयार छु, तर यो देश बन्नुपर्छ, तर यो देशमा भएका व्यथिति भ्रष्टाचार हट्नुपर्छ। जेनजी भाइ बहिनीहरूले, मेरा शहीदहरूले न्याय पाउनुपर्छ। बस त्यतिको लागि मात्र हो। म नयाँ सँग म मिल्छु, मिलाउँछु, अब रवि लामिछाने मिलाउँछ भन्दै रविले भनेका छन्। हामी मिलेर जहाँसम्म मिल्ने र सँगै जाने सवाल गरेका छौँ। मैले नक्कु कारागारमा पनि भइरहेको बेला पनि भनेका थिएँ, म कारागारमा छु अहिले, मैले बाहिर आउन मिल्दैन, म कारागारमा छु, मसँग होइन, मेरो पार्टीसँग कुरा गर्नुहोस्, पार्टीले जे जे निर्णय गर्छ त्यही गर्दा हुन्छ, म सबै पद दिइदिन्छु, तर देश बन्नुपर्छ, देशमा भइरहेका भ्रष्टाचारहरूको अन्त्य हुनुपर्छ भन्दै रवि लामिछानेले भनेका छन्। दर्शकबिन, त्यसै गरी रवि लामिछाने आज देशभरि जुन माहौल देखियो, चितवनमा जुन महासागर नै देखियो, जुन रवि लामिछानेको समर्थकहरू, रवि लामिछानेका चितवनका वासीहरू जुन लहरमा देखिए, त्यो एकदमै डरलाग्दो। एमाले काङ्ग्रेसको लागि एकदमै डराउने कुरा हो। एमाले 11औं महाधिवेशनमा एआई जनरेटर फोटो सार्वजनिक गर्दै महासागर देखाएको थियो। त्यो एआई जनरेटर भन्दा पनि, त्यो फोटो भन्दा पनि बढी धमाका आज चितवनले देखाएको छ, चितवनवासीले देखाएको छ। दर्शकबिन, आज जेनजीलाई भेट्यो रवि लामिछानेले। जेनजी ट्रमा सेन्टर लगायतका क्षेत्रहरूमा रवि लामिछाने गएर जेनजीहरूलाई, घाइते जेनजीहरूलाई भेटेको छ भने त्यसैसँगै जेनजीका शहीदहरूलाई पनि भेटेको छ र शहीदहरूका परिवारलाई पनि भेटेको छ। परिवारलाई भेटेर धुरुधुरु रोएका पनि छन्, भावुक पनि भएका छन्। भावुक पनि आखिर किन नहुनु? र काठमाडौँको एयरपोर्टमा पुग्ने बित्तिकै ओली र रमेश लेखकलाई चेतावनी दिएका छन्, अझ फेरि पनि हेलिकप्टरमा बाक्ने दिन नहोस्, घरबाटै, घरको कालकोठरीबाट नै, घरको घर जलिरहेका बेला तपाईँ अझ फेरि पनि हेलिकप्टर पनि पाउन नसक्ने व्यवस्था बनाइदिन्छु, त्यस्तो पनि अवस्था आउन सक्छ, होसियार रहनुहोस् भन्दै चेतावनी दिएका छन् ओली र रमेश लेखकलाई। दर्शकबिन, हामी छुटिन्छौँ, त्यतिन्जेलसम्मको लागि बिदा हुनुहोला। म लोकेन्द्र बोहरा आजको विशेष प्रस्तुति लिएर हामी तपाईँमा आज प्रस्तुत गऱ्यौँ। हवस्, नमस्कार, जय नेपाल, हेर्दै गर्नुहोला।